पोखराको सूर्य दर्शन सहकारीको बचत रकम अपचलन मुद्दामा आरोपी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित सातै प्रतिवादीलाई कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रवि लामिछाने, छविलाल जोशी, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई, आरती गुरुङ र कृष्णबहादुर गुरुङ विरुद्धको मुद्दामा आज सरकारी वकिलको जवाफी बहस हुनेछ। यो मुद्दाको आजै आदेश आउने सम्भावना रहेको कारणले सुरक्षा व्यवस्था निकै कडा गरिएको, प्रहरी बाहेक अन्य मान्छे सडकमा मानिसहरू देखिनु भएन र देखिएका छैनन् र उहाँहरूलाई पुरै मजाले बन्देज लगाएको छ भने आज रविको फैसला आउन सक्ने सम्भावना छ। कि त उनी पूर्वपक्षका लागि कारागार चलन हुन्छन् कि त थुनामा मुक्त भएर मुद्दा लड्न सक्छन् है। न्यायाधीश क्षितिज राईको इजलासमा यही पुस 16 गतेदेखि उक्त मुद्दाका 7 जना प्रतिवादीहरूको थुनचेक बहस जारी छ। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले सहकारीको रकम अपचरणको आरोपमा लामिछाने सहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। लामिछानेमाथि सहकारी ठगी सँगसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुर समेत मुद्दा लागेको छ। त्यसै गरी यो सम्पत्ति शुद्धिको कसुर समेत मुद्दा लागेको भनेको अलिकति नयाँ नौलो कुरा भएको छ, किनभने जो मान्छे कारागार जान्छ, जो मान्छेको कारागारभित्र छिराइन्छ अथवा कुनै मुद्दा पर्छ, उनीहरूलाई हामीले सिधै अथवा सरकारले भने जस्तो दुर्गा प्रसाईलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो। त्यसै गरी धेरैजना मान्छेहरू जो सरकारको विरुद्ध थिए तिनीहरूलाई जहिले पनि यो मुद्दा लाग्छ। तर यो राज्यको एउटा अस्त्र बन्दैछ, जो मान्छेलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लाउने है, यसलाई मजाले छानबिन हुनुपर्छ। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराध समेत मुद्दा चलाइएको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। लामिछाने सँगसँगै खनाल, जोशी र पछाइ विरुद्ध सम्पत्ति शुद्धिकरणमा पनि मुद्दा छ।